दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म त्यो क्रिकेट मैदानमा छु र यहाँको फ्लड लाइटको ताजा अपडेट दिइरहेको छु। यतिखेरको समयमा यहाँले जुन दृश्य देखिरहनु भएको छ यो चाहिँ पाँचौँ नम्बरको फ्लड लाइटको पोलको हो। दर्शकवृन्द, छैटौँ नम्बरको फ्लड लाइटको पोलको चाहिँ सम्पूर्ण जडानदेखि लिएर ठड्याउने काम समेत सम्पन्न भइसक्दाखेरि यतिखेर पाँचौँ नम्बरको फ्लड लाइटको पोलको चाहिँ ठड्याउने काम अघि बढिरहेको दृश्य यहाँलाई देखाइरहेको छु। यहाँ चाहिँ हेड फ्रेमदेखि लिएर अन्य यावत प्रक्रियागत कुराहरू सम्पन्न भइसकेको छ भने अन्तिम चेकिङका कामहरू भइरहेका छन् र यो चेकिङका काम सम्पन्न हुने बित्तिकै यो फ्लड लाइटको पोल चाहिँ ठडाइनेछ। दर्शकवृन्द, छैटौँ नम्बर पछाडि पाँचौँ नम्बरको पोल ठडाउने तयारी भएको हो यो भने यो पछाडि चौथो नम्बरको फ्लड लाइटको पोल ठडाइनेछ र त्यसपछि सँगसँगै यतापट्टि एक नम्बरमा पनि तयारी अवस्थामा राखिएको छ फ्लड लाइटको पोल ठड्याउनको लागि, त्यसपछि त्यो पोल ठडाइनेछ। यो दृश्य यहाँले जुन देखिरहनु भएको छ काम चलिरहेको छ यतिखेरको समयमा। यो ठुलो निकै नै हेभी क्षमताको चाहिँ क्रेन पनि यहाँले देखिरहनु भएको छ, यहाँ ल्याएर राखिसकेको अवस्था हो। यही क्रेनले हो यो जुन छैटौँ नम्बरको फ्लड लाइटको पोल ठडाएको पनि भने त्यो पाँचौँ नम्बरको फ्लड लाइटको पोल पनि यही क्रेनले ठडाइनेछ। दर्शकवृन्द, यही क्रेन चाहिँ त्यहाँ लगेर राखिएको छ भने सपोर्टिङ क्रेनको रूपमा चाहिँ अर्को क्रेनलाई पनि त्यहाँ लिएर गइनेछ। यो पोल चाहिँ सम्भवतः अब छिट्टै नै ठडिनेछ। यो पोल सम्भवतः भोलि बिहान भोलिको दिनमा चाहिँ यो पोल ठडिने छ। त्यसको लागि चाहिँ अन्तिम तयारी भइरहेको हो यतिखेरको समयमा। टेक्निकल्ली केही कमी कमजोरी छ भनेदेखि चाहिँ चेकिङ गरिसकेपछि मात्र फ्लड लाइटको पोल उठाइनेछ। त्यसको लागि चाहिँ आज तयारी भइरहेको अवस्था यहाँले देखिरहनु भएको छ। ताजा दृश्यमा मैले जुन देखाइरहेको छु त्यो काम चाहिँ यतिखेर यो फाइनल टचिङका कामहरू भइरहेका हुन्। यो पोल उठाउनको लागि, ठड्याउनको लागि यो क्रेनसँगै अर्को क्रेन अब लिएर गइनेछ। त्यो पोल ठड्याउनको लागि तयारी भइसकेपछि, रेडी भइसकेपछि अर्को पोल, अर्को क्रेन लगिनेछ र यो पोललाई चाहिँ ठडाइनेछ। हाइमास्टको जुन हेड फ्रेम यहाँले देख्नु भएको छ, हेड फ्रेमलाई चाहिँ यो जुन क्रेनले चाहिँ सपोर्ट दिएर चाहिँ त्यहाँ काम भइरहेको दृश्य यतिखेर देखिरहनु भएको छ यहाँले। यो ताजा अवस्थामा निकै नै रिस्कको काम, निकै नै संवेदनशील काम हो यो हाइमास्ट पोल उठाउनको लागि। निकै नै लामो पोल उठाउनको लागि, निकै नै हेभी पोल उठाउनको लागि सानोतिनो क्षमताले हुँदैन र रिस्क पनि रहेको छ। त्यही अनुसारको काम यहाँ भइरहेको छ। हामीले एनपिएल सिजन 2 को खेलमा चाहिँ जुन फ्लड लाइटको मुनि बसेर खेल हेर्न पाउँछौँ पाउँदैन भन्ने कौतूहलता चाहिँ सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूमा रहेको छ। हामी भन्न सक्छौँ मौसमले साथ दिएको खण्डमा, म पानी नपरेको खण्डमा चाहिँ एनपिएल सिजन 2 सम्म केही हदसम्म चाहिँ हामीले फ्लड लाइटमा बत्ती बलेको देख्न पाउनेछौँ भनेर हामी अपेक्षा गर्न सक्छौँ। किनभने पानी नपर्ने बित्तिकै यो जुन बाटो, जुन आवात जावत गर्ने, क्रेन आवात जावत गर्ने बाटो चाहिँ एकदम मजबुत हुन्छ र सजिलै क्रेनलाई आवात जावत गराउन सकिनेछ। मात्र क्रेनको कुरा रह्यो, क्रेनले निकै हेभी क्षमताको भएको हुनाले गर्दाखेरि जमिनको अवस्थाले यसलाई प्रभाव पार्छ। एक दिन पानी पर्दाखेरि 3 दिन काम रोकिने अवस्था छ यहाँ। त्यसले गर्दाखेरि अब केही समय केही दिन चाहिँ पानी परेन भनेदेखि चाहिँ यहाँ यो पोल उठाउने काम चाहिँ सम्पन्न हुनेछ दर्शकवृन्द। त्यसपछि बत्ती जडानका कामहरू अघि बढ्नेछन्। यो हिसाबले गर्दाखेरि चाहिँ हामी एनपिएल सिजन 1 2 को खेलमा चाहिँ केही हदसम्म अपेक्षा गरेर बस्न सक्छौँ। यो दृश्य देखिरहनु भएको छ पाँचौँ नम्बरको फ्लड लाइट पोल जुन चाहिँ ठड्याउनको लागि तयारी अवस्थामा ल्याइएको छ। यो दृश्य जुन देखिरहनु भएको छ यहाँले, यो जुन फ्लड लाइट छैटौँ नम्बरको फ्लड लाइटको पोल चाहिँ सम्पूर्ण रूपमा जडान भएर ठडिसकेको अवस्था हो भने यो जुन डिबी प्यानल बक्स राख्नको लागि चाहिँ फाउन्डेसन पनि यहाँ ल्याएर गाडिसकेको अवस्था रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो पोल पूर्ण रूपमा उठिसकेको छ। पहिलो सुरुवात नै यही छैटौँ नम्बरको पोलबाट गरिएको हो त्यो क्रिकेट मैदानमा फ्लड लाइट उठाउनको लागि र यो सम्पन्न भइसकेपछि यतापट्टि पाँचौँ नम्बरको फ्लड लाइट उठाउने काम सुरु भएको हो। यो जुन मैले ब्याकग्राउन्डमा दृश्य देखाइरहेको छु, यो जुन प्याराफिटको भाग 60,000 स्क्वायर फिटको प्याराफिटको भाग देखाइरहेको छु दर्शकवृन्द मैले यहाँहरूलाई। यो भाग जुन प्याराफिट चाहिँ सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ। कुर्सी फिटिङदेखि लिएर सरसफाइदेखि लिएर रेलिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ भने यो माथिल्लोपट्टि यहाँले देखिरहनु भएको हाइमास्ट पोल जुन लडेको छ यो चाहिँ चौथो नम्बरको हाइमास्ट पोल हो, जुन पोल चाहिँ पनि उठाउनको लागि तयारी अवस्थामा रहेको छ। सम्पूर्ण रूपमा जडान सम्पन्न भएको छ। हेड फ्रेम पनि जडान भइसकेको अवस्था हो भने यसलाई उठाउने तयारीमा राखिएको दृश्य यहाँलाई देखाइरहेको छु। र तेस्रो नम्बरको फ्लड लाइट पनि जडान भइसकेको अवस्था छ भने दोस्रो नम्बरको फ्लड लाइट चाहिँ जडान हुनको लागि अझै बाँकी रहेको छ। र यो ब्याकग्राउन्डमा देखिरहनु भएको यो जुन छैटौँ नम्बरको फ्लड लाइटको ब्याकग्राउन्डमा देखिरहनु भएको दृश्य चाहिँ 23,000 स्क्वायर फिटको प्याराफिटको भाग मैले यहाँलाई देखाइरहेको छु। यतिखेरको समयमा त्यो क्रिकेट मैदानबाट ताजा अपडेट यहाँहरूलाई मैले दिइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। यो जुन क्रेन सपोर्टिङ क्रेन रहेको छ यो क्रेनलाई पनि अब 5 नम्बरमा लिएर गइनेछ। 5 नम्बरमा जुन मेन क्रेन हो त्यो लैसकेको छ भने यो क्रेनलाई पनि त्यहाँ लगिनेछ र त्यहाँ चाहिँ पोल ठडाइनेछ।
दर्शक पनि यतिखेर म यहाँलाई चाहिँ त्यो क्रिकेट ग्राउन्डको मेन गेटबाट छिरेर पावर हाउसतर्फ लिएर गइरहेको छु। यो जुन बाटो रहेको छ यो बाटो चाहिँ पावर हाउसमा जाने बाटो र यतापट्टि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको फ्लड लाइटको पोलसँगै 23,000 स्क्वायर फिटको प्याराफिटतर्फ जाने बाटो पनि हो। र यहाँ पनि अहिले यतिखेरको समयमा काम भइरहेको छ। यो ड्रेनेज लगायतको कामको लागि चाहिँ यहाँ काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो माटोहरू निकालेको छ, खनेको छ, यहाँले हेर्न सक्नुहुनेछ। यो दृश्य ताजा दृश्य यतिखेरको समयमा यहाँ अब यो बाटोलाई फिनिसिङ दिन पर्यो नि त, यो बाटो अब पक्की बनाउनु पर्यो। यो बाटोलाई चाहिँ टाइट गरिसकेपछि चाहिँ यो बाटोलाई चाहिँ पिच गर्नु पर्यो। त्यसपछि बाटोलाई चाहिँ एउटा चक्रपथको रूपमा चाहिँ बाटो बनेको छ त्यो क्रिकेट मैदानमा, त्यो बाटोलाई चाहिँ मजबुत पनि बनाउनु पर्यो। त्यसको लागि चाहिँ काम भइरहेको दृश्य हो भने यतिखेर म यहाँलाई लिएर जाँदैछु पावर हाउसतर्फ। यो पावर हाउस त्यही पावर हाउस हो जहाँबाट चाहिँ सम्पूर्ण तवरको त्यो क्रिकेट मैदानको लागि आवश्यक पर्ने पावरहरू सप्लाई हुनेछ। यो जुन तार देखिरहनु भएको छ यो तार यस अगाडि नै यहाँ ल्याएर निकालिसकेको अवस्था हो। यो जुन अन्डरग्राउन्ड तार चाहिँ पूर्व र पश्चिम दुवैतर्फबाट चाहिँ यहाँ ल्याएर निकालिसकेको अवस्था छ यसअघि नै भने यही तारहरूलाई चाहिँ यो जुन पावर हाउसमा जडान गरिनेछ। दर्शकबिन, पावर हाउस पनि यहाँ रङ्गिन बनाइसकेको अवस्था, कलर गरेर पहिला चाहिँ अलिक खराब देखिएको थियो, टाटाटुटी देखिएको थियो र यो कलर गरिसकेपछि चाहिँ यसको राम्रो देखिएको छ। ट्रस्ट हालिसकेको अवस्था हो। अघिल्लोपट्टिको भागमा सिसाहरू यो तरिकाले हालिएको छ झ्यालहरूमा, हेर्नुहोस् त यहाँले देख्न सक्नुहुनेछ। यो पावर हाउस देखाइरहेको छु भने सँगै बेरिगेट, यही खालको बेरिगेट चाहिँ त्यो क्रिकेट मैदानको सम्पूर्ण पेरिमिटरमा हालिएको छ ताकि बाहिरबाट कोही पनि छिर्न नसकोस्। यो जेनेरेटर अहिले यतिखेर मैले देखाइरहेको छु, यो जेनेरेटर त्यो क्रिकेट मैदानको पावर हाउसमा ल्याएर राखिसकेको छ। दुईवटा जेनेरेटर राखिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो एउटा जेनेरेटर भयो भने अर्को जेनेरेटर पनि म यहाँलाई देखाउने छु। पछाडिपट्टिको भाग खाली भाग र कभर गरेको भाग यो भने यो एउटा जेनेरेटर हो भने उतापट्टि अर्को जेनेरेटर पनि म यहाँलाई देखाउन चाहन्छु। यो दुईवटा जेनेरेटर चाहिँ त्यो क्रिकेट मैदानमा यतिखेरको समयमा ल्याएर राखिसकेको अवस्था छ भने यसलाई चाहिँ जडान, यसमा तारहरू जडानदेखि लिएर प्रोसेसिङका कामहरू चाहिँ हुन बाँकी नै रहेको जानकारी म गराउन चाहन्छु यहाँहरूलाई। र सँगै यो जुन खाली ठाउँहरू देख्नुभएको छ, जुनसुकै जति पनि खाली ठाउँहरू देख्नुभएको छ, यो चाहिँ सर्भर रुम जुन पावर हाउसमा चाहिँ नभई नहुने ठाउँ हो। यसमा चाहिँ अब तारहरूलाई चाहिँ यहीँ भित्रबाट चाहिँ माथि जुन यो जुन प्रोसेसिङ रुमदेखि लिएर यो जेनेरेटर रहेको छ त्यससम्म फिट गर्नको लागि चाहिँ यी मुनि मुनि चाहिँ तार ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि खाली राखिएको छ भने यतापट्टि चाहिँ यो रुमहरू अहिले बन्द गरिएको छ। यहाँ चाहिँ रुमहरू प्रोसेसिङका रुमहरू रहेको छ भने यतापट्टि एउटा जुन जेनेरेटर राख्नको लागि खाली ठाउँ देख्नुभएको छ, यो चाहिँ अप्सनल जेनेरेटर, तिनवटा जेनेरेटर राख्ने योजना हो त्यो क्रिकेट मैदानमा। दुईवटा जेनेरेटर चाहिँ अहिले चालु अवस्थामा आउनेछ भने एउटा चाहिँ अप्सनमा राखिनेछ, जसले चाहिँ यो दुईवटा जेनेरेटरमा एउटाले काम नगरेको खण्डमा यो अप्सनमा रहेको जेनेरेटरले चाहिँ काम गर्ने जानकारी गराउन चाहन्छु। म यहाँहरूलाई रिप्लेस गर्नेछ भनेर जानकारी गराउन चाहन्छु। यो जुन दृश्य देख्नुभएको छ यो चाहिँ डिबी प्यानल बक्स हो। डिबी प्यानल बक्स चाहिँ यहाँ ल्याएर राखिसकेको अवस्था छ यतिखेरको समयमा। यो जुन मैले फ्लोर लाइट छैटौँ नम्बरको फ्लोर लाइटमा यहाँलाई चाहिँ डिबी प्यानल बक्स राखिएको गाडिएको देखाएँ नि, त्यही जुन डिबी प्यानल बक्सको जुन प्यानल हो, यही जुन प्यानलको चाहिँ डिबी जुन फाउन्डेसन हो त्यहाँ राखिएको यो प्यानललाई चाहिँ त्यहाँ लगेर चारवटा, दुईवटा ड्राइभर प्यानल र दुईवटा मेन प्यानल चाहिँ त्यो फाउन्डेसनमा लगेर राखिनेछ दर्शकबिन। र त्यसपछि त्यहाँबाट चाहिँ यो सर्भर रुमबाट आएको पावरदेखि लिएर पावरलाई एकीकृत गराउने काम चाहिँ मेन प्यानलले गर्नेछ भने त्यसपछि त्यो मेन प्यानलले चाहिँ ड्राइभर प्यानलमा फेरि जुन डिस्ट्रिब्युट गर्ने काम गर्नेछ जुन बिजुलीको करेन्टलाई, त्यसपछि बल्ल फ्लोर लाइटको पोलमा चाहिँ बत्ती बल्नेछ। र यतिखेर मैले यहाँलाई अहिले लिएर गइरहेको दृश्य चाहिँ यो 1 नम्बरको फ्लोर लाइटको पोलको दृश्य देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। यो 1 नम्बरको फ्लोर लाइटको पोल पनि सम्पूर्ण रूपमा काम सम्पन्न भइसकेको छ। हेड फ्रेम पनि यहाँ जडान गरिसकेको अवस्था हो भने हेड फ्रेम जडानसँगै अब यो पोललाई पनि उठाउने तयारीमा ल्याइएको छ। अब 5औं नम्बरको फ्लोर लाइटको पोल उठाउने तयारी हुँदै गर्दा यो जुन 1 नम्बरको फ्लोर लाइटको पोल पनि उठाउने तयारी भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँले हेर्न सक्नुहुन्छ यो हेड फ्रेम जहाँ चाहिँ तारहरू कनेक्सन गरिसकेको अवस्था छ सम्पूर्ण रूपमा। अब फिनिसिङका कामहरू हुन बाँकी रहेका छन्, त्यसपछि यो पोल पनि उठ्नेछ। नजिकैबाट मैले यहाँलाई देखाइरहेको छु यो 1 नम्बरको फ्लोर लाइटको पोल हो र यो जुन सपोर्टिङ बुम हेर्न सक्नुहुन्छ, यो चाहिँ क्रेनको लागि सपोर्टिङ बुम पनि यहाँ ल्याएर राखिएको छ। यो म यहाँहरूलाई चाहिँ बेस सबैभन्दा तलको जुन हाइमास्टसम्म लिएर जान चाहन्छु। यो दृश्य यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ। यो हाइमास्ट निकै नै विशाल हाइमास्ट, एक नम्बरको फ्लड लाइटको पोलमा चाहिँ 55 मिटर लामो हाइमास ठडिनेछ। यो निकै नै विशाल, निकै नै लामो हुनेछ दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यो तारहरू यसकै लागि हो र यो तारलाई चाहिँ यो तरिकाले हाइमास पोलको मुनिबाट यहाँबाट छिराएर कनेक्सन गरेर चाहिँ यो कनेक्सनलाई चाहिँ टप मास्ट जुन हेड फ्रेमसम्म लगिएको छ। दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो पहिलो नम्बरको फ्लड लाइटको पोल हो भने यतापट्टि यहाँले देख्न सक्नुहुनेछ यो जुन मेटेरियल जुन पनि आवश्यक पर्छ त्यो क्रिकेट मैदानमा कामको लागि, त्यसको लागि आवश्यक पर्ने मेटेरियलहरू यहाँले देख्न सक्नुहुनेछ। यो कन्टेनरदेखि लिएर यो जुन पाइपहरू सम्पूर्ण जति पनि रहेका छन् यहाँ युज हुने सामानहरू हुन् यी, यहाँले देख्न सक्नुहुनेछ यतिखेरको समयमा। यो ताजा दृश्य मैले यहाँलाई त्यो क्रिकेट मैदानबाट दिइरहेको छु। र यो जुन यही रुम हो, यो रुममा चाहिँ सम्पूर्ण तवरका कुर्सीहरू फिटिङ भएका थिए र यो प्याराफिटमा प्रयोग गरिएका कुर्सीहरू चाहिँ यही बिल्डिङमा चाहिँ फिटिङ भएर उतापट्टि प्याराफिटमा जडान गरिएको थियो। र अब म यहाँलाई एकपटक प्याराफिटको भागहरू मैले भित्री दृश्य चाहिँ देखाइरहेको छु। यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ भित्री पेरिमिटर, त्यो क्रिकेट मैदानको फिल्डको पेरिमिटर यहाँलाई मैले देखाइरहेको छु यतिखेरको समयमा भने अब म यहाँलाई देखाउन चाहन्छु सम्पूर्ण भाग। यो ट्यु क्रिकेट मैदानको 23,000 स्क्वायर फिटको प्याराफिट मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु। निकै नै आकर्षक बनेको छ, निकै नै सुन्दर देखिरहेको छ। यो सम्पूर्ण काम सम्पन्न भएर तयारी रेडी अब प्रयोग गर्नको लागि तयारी अवस्थामा रहेको जुन प्याराफिट हो भने यो कालो चाहिँ डिजिटल स्कोरबोर्ड सँगै यो जो क्यानको बिल्डिङ यहाँले देख्न सक्नुहुनेछ। सँगै फिल्ड पनि यहाँ लगभग फिनिसिङ गरिसकेको अवस्था हो। फिल्ड निकै नै सुन्दर बनेको छ, यहाँले हेर्न सक्नुहुन्छ, हरियाली बनाएको छ। केही दिन अगाडिसम्म यो चाहिँ यो स्ट्रक्चर थिएन, यो दुबोहरू चाहिँ सुकेको अवस्थामा थियो भने त्यो सुकेका पुराना दुबोहरूलाई हटाएर चाहिँ यतिखेरको समयमा यो ग्रिनरी बनाइएको छ, हरियाली बनाइएको छ। यो जुन पिचलाई पनि यहाँले देख्न सक्नुहुनेछ भने सँगै 60,000 स्क्वायर फिटको प्याराफिट पनि म यहाँलाई देखाउन चाहन्छु। यो 60,000 स्क्वायर फिटको प्याराफिट पनि अब प्रयोगको लागि तयारी अवस्थामा रहेको छ। सरसफाइ, रेलिङ र कुर्सीका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ। यहाँले देख्न सक्नुहुनेछ यो तयारी अवस्थामा अब प्रयोगको लागि मात्रै रहेको हो। अब एनपिएलमा यही प्याराफिटमा बसेर हामी खेल हेर्न सक्नेछौँ, पाउनेछौँ। र यो जुन तलको जस्ताको कुरा प्रश्नहरू आइरहेका थिए, जस्ताहरू पनि अब हटाइनेछ। यो बेरिकेड गरेको जस्ता चाहिँ काम गर्ने टाइममा काम गर्नको लागि चाहिँ बेरिकेड गरिएको थियो यो जस्ताहरू भने अब यो जस्ताहरू हटाइनेछ र त्यसपछि यो बाउन्ड्रीको एरिया अझ ठुलो देखिनेछ भने यो जुन ढलका कुराहरू जुन थिए, यी ड्रेनेजका कुराहरू जुन थिए, यो पनि खोलिसकेको अवस्था छ। त्यसले गर्दाखेरि पानी चाहिँ यहाँबाट सहज रूपमा बाहिर मुभ भएको अवस्था हो। यहीँबाट मैले यो ताजा दृश्य यहाँलाई देखाउन चाहेँ। यो जुन दृश्य यहाँले देखिरहनु भएको छ, यो दृश्य चाहिँ 5औं नम्बरको फ्लोर लाइटको पोल अब ठड्याउनको लागि तयारी अवस्थामा काम चलिरहेको छ। यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै आकर्षक प्याराफिटको जुन माथिल्लो भागमा चाहिँ यो जुन क्रेनले चाहिँ पोललाई ठड्याउनको लागि चाहिँ कोसिस गरिएको छ। यहाँ तयारी, अन्तिम तयारी हुँदैछ भने यो अन्तिम तयारी, अन्तिम चेकिङपछि चाहिँ त्यसपछि यो फ्लोर लाइटको पोल 5औं नम्बरको फ्लोर लाइटको पोल उठाइनेछ, ठडाइनेछ दर्शकबिन। र सँगै यहाँहरूले देख्न सक्नुहुनेछ, यो म यहाँलाई चौथो नम्बरको फ्लोर लाइटको पोलतर्फ पनि लिएर जान चाहन्छु। यो 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भागमा रहेको जुन फ्लोर लाइटको पोल ढलेको देख्नुभएको छ, यो पोल चौथो नम्बरको फ्लोर लाइटको पोल हो। यो पोल पनि अब उठाउनको लागि तयारी अवस्थामा रहेको छ। र यतापट्टि यो जुन पुराना कुर्सीहरू रहेका छन्, यो जुन पुराना कुर्सीहरू चाहिँ रियुज हुने, प्रयोग गर्न सकिने कुर्सीहरूलाई चाहिँ पुनः प्रयोगमा ल्याइनेछ भने प्रयोग गर्न नसकिने कुर्सीहरूलाई चाहिँ यहाँबाट हटाइनेछ, यहाँबाट बाहिर निकालिनेछ। र यो जुन फलामका डन्डीहरू देख्नुभएका छ, यी पनि प्रयोग हुने सामानहरूलाई प्रयोगमा ल्याइनेछ भने प्रयोग नहुने सामानलाई चाहिँ यहाँबाट हटाइने जानकारी हामीले पाएका छौँ। र यहाँलाई चाहिँ छैटौँ नम्बरको फ्लोर लाइटको पोलको आधा पार्ट चाहिँ देखाउन चाहे, फेरि यहाँले हेर्न सक्नुहुन्छ। माथिको हेड फ्रेम मेन हो, यो हेड फ्रेम चाहिँ यो तरिकाको रहेको छ र यसमा चाहिँ 70वटा जुन लाइट चाहिँ जडान हुनेछ। यो दृश्य यहाँले हेर्न सक्नुहुनेछ। निकै नै आकर्षक, निकै नै ठुलो, निकै नै विशाल जुन पोल जडान भइसकेको अवस्था हो। दर्शक पनि यहाँहरूलाई चाहिँ त्यो क्रिकेट मैदानमा बनेको प्याराफिट र जुन फ्लोर लाइटको कामहरू छ के कस्तो लागिरहेको छ, अब हामीले सहज रूपमा एनपिएलका खेलहरू यो कुर्सीमा बसेर हेर्न पाउनेछौँ। यहाँहरू पक्कै पनि खुसी नै हुनुहुनेछ, खुसी हुनुहुनेछ पक्कै पनि। यो जुन खेल जुन सहज रूपमा कुर्सीमा आरामदायक कुर्सीमा बसेर हेर्न पाउँदाखेरि र फ्लोर लाइटको मुनि बसेर हेर्न पाउने जुन हाम्रो अपेक्षा रहेको छ, त्यो अपेक्षा पुरा होला नहोला अब काम गर्दै जाँदाखेरि थाहा हुनेछ। पक्कै पनि हामी अपेक्षा चाहिँ गरेर बसौँ एनपिएल सिजन 2 को खेल अगावै यो जुन पोलहरू ठडिनेछ र त्यो समयमा चाहिँ हामीले क्रिकेट खेल चाहिँ फ्लड लाइटको अन्डरमा बसेर हेर्न सक्नेछौँ। दर्शकवृन्द, यो दृश्य मैले ताजा रूपमा यहाँलाई टियु क्रिकेट मैदानमा देखाइरहेको छु। हामीले प्रस्तुत गरेको विषयवस्तुहरू यहाँलाई के कस्तो लागिरहेको छ, जस्ताको तस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला। यहाँको प्रतिक्रिया, यहाँको जुन सुझाव नै हाम्रो लागि एउटा उत्साह, एउटा मार्गनिर्देश हो, त्यसलाई हामी अक्षरशः पालना गर्नेछौँ भने हाम्रो भिडियो मन परेमा धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा सेयर गरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ, हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ, काम गर्नको लागि अझ उत्साह प्रदान गर्न सक्नुहुनेछ। र यहाँले चाहिँ अब आजबाट जुन विश्वकप T20 विश्वकप एसिया क्वालिफायरका खेलहरू सुरु हुँदैछ। आज कुवेत र नेपाल बिचको खेल आज राति सुरु हुनेछ। यो खेलमा पनि नेपाली खेलाडीहरूलाई यहाँले पक्कै पनि सपोर्ट गर्नुहुनेछ र हाम्रा खेलाडीहरू यसपालि विश्वकप छनौटमा पुगेर चाहिँ नेपाल फर्कनेछन् र विश्वकप खेल्नेछ 2026मा नेपाली खेलाडीहरूले। यो भिडियो अन्त्य गर्दै गर्दाखेरि म नेपाली टिमलाई चाहिँ जितको लागि र विश्वकप छनौटको लागि शुभकामना दिन चाहन्छु र दर्शकबिनहरूले पनि त्यो अपेक्षा, त्यो शुभकामना पक्कै दिनुहुनेछ र नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला, नेपाली खेलाडीहरूलाई माया गर्दै गर्नुहोला। क्रिकेटलाई तपाईँ हामी मिलेर नै एउटा उचाइमा पुर्याउनु छ, जुन उचाइ अहिले छ यो उचाइलाई अझ बढावा दिनेछ। पक्कै पनि यहाँले साथ र सपोर्ट गरिरहनुहुनेछ।